नागरिकता पनि बनाएको छैन?
छैन,
ए, नागरिकता पनि छैन तपाईँको अझै?
छैन, नभएर अनि मलाई सबैले नि अलि हेला भयो। अनि अब दबाई गरौँ भने पैसा छैन, खुट्टाको पनि निकालौँ भने पैसा छैन। अब बिरामी बिरामी छ। यो बाँचेको पाङ्गो छैन नि, सबै टाउको दुखेर यो सबै छाती दुखेर मर्ला जस्तै भइरहेको छु। 5 महिना भयो बिरामी भएको। सक्ने बेलामा ज्यामी कामहरू गर्थ्यो, ज्यामी कामहरू अब यताउति कमाएर एक दिन कमायो, अब थुप्रो परिवार छ, एक छाक खायो, फेरि भोलिपल्ट कमाउनु भयो।
सक्दाखेरि
त्यसो भए दबाई गर्ने पैसा पनि छैन, अहिले एकदम हालत खराब छ। अनि अब दबाई गरौँ भने पैसा छैन, खुट्टाको पनि निकालौँ भने पैसा छैन।
दर्शकवृन्द, आज हामी रौतहट जिल्लाको यस चन्द्रपुर 6 मा अवस्थित रहेको अनि एउटा घर रहेको छ। यस घरमा एकजना लोक बहादुर पहरी नाम गरेका एकजना अधवैँसे मानिस रहेका छन्। उनी चाहिँ लामो समयदेखि एकदमै बिरामीको अवस्थाले गर्दाखेरि उनलाई एकदम उपचार पनि अभावमा चाहिँ उनी छटपटाइरहेका छन्। त्यो अवस्थामा हामी यहाँ भेट्न आइपुगेका छौँ। के रहेछ उनको अवस्था, हामी एकछिन लागौँ।
वरिपरि बाँसको टाटी, बनमारा र माटोले लिपिएको, माथि टाइलको जस्तो देखिने छानो लगाएको यो हो लोक बहादुर पहरी बस्ने घर।
भित्र भन्नु पर्यो नि।
यस घरको बाहिरपट्टि रहेको जहाँ खाट पनि छैन सुत्नको लागि बिस्तारा यहाँ देख्न सक्नुहुन्छ, जुन दाउराको काठहरूले बनेको बिस्तारामा बाहिरपट्टि सुत्न बाध्य छन् लोक बहादुर पहरी। यिनै लोक बहादुर पहरी जुन खुल्ला आकाशमुनि यस्तो गर्मीको समय जहाँ सर्पो लगायत अन्य जङ्गली जनावरहरूको पनि उच्च जोखिम हुने गर्छ, यस्तो अवस्थामा लोक बहादुर पहरी यही खुल्ला आकाशमुनि यसरी काठको डाँडा भाटाहरूले बनाइएको बिस्तारमाथि सुत्न बाध्य भएका छन्।
के छ हालखबर, आराम हुनुहुन्छ के छ?
कहाँ हुनु नि, सबै टाउको दुखेर यो सबै छाती दुखेर मर्ला जस्तै भइरहेको छु।
कसैले हेरेनन् तपाईँ बिरामी?
कसैले हेरेन।
ए, कति महिनादेखि थलिनु भयो अरे?
6 महिना जति भयो।
अहिले पछिल्लो समय चाहिँ बिरामी हुनुभयो होइन?
हजुर,
ए, भनेपछि तपाईँ यहाँनिर अहिले चाहिँ एकदम उपचार अभावमा छटपटिरहनु भएको छ।
छटपटिरहेको छु।
के उपचार चाहनुहुन्छ? उपचार कसैले सहयोग गरेन तपाईँलाई?
हजुर, उपचार सहयोग गरेन।
तपाईँलाई अब उपचार गर्न सहयोगीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ, आशा राखेका छौँ। अहिले तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ यहाँ?
परिवार मेरो श्रीमती नै छैन,
बिहे गर्नुभएको हो कि नगरेको?
नगरेको।
बिहे नगरेको तपाईँ?
नगरेको।
बिहे गर्नु भएको छैन, छोरछोरीको कुरै हुने भएन। अनि यहाँ यो घर कसकोमा भन्नुभयो?
यो दाइको छ
यो घर कस्तो हो, केमा बस्नु भएको छ? यो नम्बरी जमिन हो कि के हो, कस्तो?
अहिले नि जग्गा।
अहिले नि जमिनमा बस्नु भएको भनेपछि तपाईँहरूको जग्गा जमिन कति छ?
हजुर, अहिले नि जग्गामा छैन, यति नै हो, जग्गै छैन, नम्बरी छैन, एक धुर पनि छैन।
नम्बरी जमिन कति छ? एक धुर पनि छैन। ए, यो पनि ऐलानीमा यहाँ बस्नु भएको छ।
अहिले निमा
कति वर्ष भयो यहाँ बसेको?
भयो 52 सालतिर।
52 सालदेखि यहाँ चननगापुरमा बस्नु भएको।
हजुर,
ए, भनेपछि नागरिकताको के छ? नागरिकता पनि कुरा सुनेको छ, नागरिकता छैन भने नागरिकता पनि बनाउनु भएको छैन।
छैन, केही छैन, केही छैन। हजुर, खासै उमेर चाहिँ 28 सालदेखिको जन्म भएको, अनि त्यसरी यहाँ आएर बसिरहेको छु। अब के गर्ने, दुःख पाइरहेको छु। नाम चाहिँ लोक बहादुर पहरी,
के भनेर बोलाउनु तपाईँलाई नाम?
मलाई लोक बहादुर पहरी भनेर बोलाउँछ। नभएर अनि मलाई सबैले नि अलि हेला भयो।
ए, तपाईँको जे होस् दाजुभाइको नागरिकता के छ? छ दाजुभाइको चाहिँ, तर तपाईँको चाहिँ नागरिकता पनि छैन।
दाजुभाइको छ, मेरो छैन।
ए, अहिलेसम्म तपाईँले नागरिकता पनि पाउनु भएको छैन।
छैन।
के कारणले तपाईँले नागरिकता नपाउनु भएको?
खै अब के कारण हो, अब गाविसमा गयो भने नि खोइ के के ल्याउनु पर्छ भन्छ, आफूले अब सक्दैन, खुट्टा भाँचेको छु,
जानु चाहिँ भयो, पहल गर्नुभयो नागरिकता बनाउन?
गएको हुँदैन भन्छ,
भनेपछि अहिलेसम्म तपाईँको नागरिकता पनि छैन, तपाईँ यहीँ बस्नु भएको हो।
छैन। यहीँ बस्नु
चन्द्राणी गापुर यहाँ बसेको कति वर्ष भयो चन्द्राणी गापुर बसे?
चन्द्रनिगापुरमा बसेको 20 अझै होइन, 28 सालमा त जन्म भनेपछि त्यस्तै 52 सालतिर आएको।
ए 52 साल चन्द्रनिगापुर आउनुभयो, त्यस्तै 52 सालदेखि यहीँ बसिरहनु भएको छ, तर नागरिकता पाउनु भएको छैन।
हजुर हजुर पाएको छैन।
ए अनि नागरिकता नपाइसकेपछि तपाईँले यहाँ नागरिकताको लागि पहल गर्नु पनि भयो। अहिले त चन्द्रपुर नगरपालिका कति नम्बर वडा भएको छ थाहा छ तपाईँलाई? यो 6 नम्बर छ भन्ने थाहा छ, तर तपाईँलाई केही पनि यहाँनिर पहल छैन।
6 नम्बर भन्छ। हजुर केही याद छैन, पहल छैन,
कसैले अब जस्तो स्थानीयहरूले तपाईँलाई नागरिकता बनाइदिन नि पहल गरेन, केही पनि पहल गरेन होइन?
गरेन। हजुर पूर्वबाट 28 सालमा आएको, अनि त्यसबाट यहीँ बस्यो। सानो झुप्रो घर बाटोमा भेटियो, दियो मान्छेहरूले। त्यसबाट दबाई गर्ने पैसा पनि छैन, अहिले एकदम हालत खराब छ। अनि अब दबाई गरौँ भने पैसा छैन, खुट्टाको पनि निकालौँ भने पैसा छैन। अब बिरामी बिरामी छ, त्यही माथिबाट अब हस्पिटल गयो, हस्पिटलमा पनि दबाई दिँदैन, के गर्ने त?
के होस् भन्न चाहनुहुन्छ त तपाईँ?
मलाई त बाँच्नै चाहनु मन लाग्छ, अब के गर्ने, अब कसैले सहयोग गरेको छैन, कसैले दबाई किनेर दिएको छैन,
यता हेरेर भनिदिनुहोस् त के भन्न चाह।
त्यत्तिकै सहेर बसिरहेको छु। अब न हुन्छ कि भनेर बुर्सेट खाँदै बसिरहेको छु। छैन, कुनै कुनैले 10 रुपियाँ 5 रुपियाँ किनेर खाऊ भनेर दिन्छ।
उनलाई के रोग लागेको हो अझैसम्म पनि उपचार राम्रो ठाउँमा गराउन नपाउँदा उनलाई कुन रोग लागेको हो भनेर रोग पनि चिन्न नसकेको कारण ब्रुसेट खाएर उनी अहिले रात
खै औषधिको के यो कार्ड के हो यो चाहिँ
यो अस्ति दबाई गर्नु गएको थियो, दबाई नै दिएन हस्पिटलमा पनि, किनेर खानु भन्यो,
कटाइरहेका छन्। बिहान के खाने र बेलुकाको जोहो कसरी गर्ने भन्ने यतिखेर लोकबहादुरको लागि ठुलो समस्या बनेको छ। यस्तो बिरामी अवस्थामा कागज देखाएर उनी हस्पिटलबाट पनि रित्तै फर्किने गरेको बताउँछन्।
किनेर खानुलाई पैसै छैन,
हात खुट्टा चल्ने र सक्ने हुँदाखेरि स्थानीयहरूको सहयोगमा बाटोको छेउमा अलिकति जमिन, ऐलानी जमिनमा घर एउटा टहरो बनाएर बस्दै आएका उनी मात्र नभई उनको परिवारमा 6-7 जनाको परिवार रहेको हुँदाखेरि
हेरेर देखाउनु त।
हल्का हुन्छ।
के खाने के लाउने भन्ने कुराको सोचाइमा चिन्तित रहँदै आएका छन्। खुल्ला आकाशमुनि सुत्दै आएका उनी स्थानीय सरकार वा कुनै पनि सरकारबाट एक थान त्रिपाल समेत सहयोग नपाएको उनी बताउँछन्। उनको दुखेसो हेर्दाखेरि लाग्छ यस चन्द्रनिगापुर नगरपालिकाकै वडामा रहेका उनी बत्ती मुनिको अँध्यारो जसरी बस्न बाध्य रहेका छन्। आफ्नो शरीर सधैँ हुँदाखेरि अन्त ज्याला मजदुरी गर्दै आफ्नो जीवन निर्वाह गर्दै आएका लोकबहादुर एक सडक दुर्घटनामा पर्दाखेरि उनको दाहिने खुट्टो भाँचिएको थियो। भाँचिएको खुट्टोमा उनलाई स्थानीयको सहयोगमा उपचार त गरियो, तर उनको उपचारले पूर्णता पाउन सकिएन। त्यस भाँचिएको खुट्टामा लगाइएको स्टिल अझै पनि उनको खुट्टाभित्र नै छ। अझै त्यो भाँचिएको खुट्टा जोडिएको छैन। बाङ्गो खुट्टाले उनी सामान्य रूपले हिँडडुल गर्न सक्दैनन्। केही उनलाई असहज भएको र यो भाँचिएको खुट्टो अझै पनि दुखिरहेको बताउँछन्। घरको छानामाथि राखिएको 10 ठाउँमा कपडाले बाँधेर टालिएको बैशाखीले स्थानीय सरकारलाई पनि गिज्याइरहेको अनुभूति हुन्छ। अपाङ्गहरूको निमित्त त्यसमा धेरै बजेटहरू हुन्छन्, धेरै कार्यक्रमहरू हुन्छन्, तर ती सीमित व्यक्तिको हातमा हुँदाखेरि वास्तविक अपाङ्ग र गरिब जनताको अवस्था यहाँ देखाइएको छ।
5 महिना भयो, अनि दबाई गर्नु पैसा पनि छैन, गरिब छौँ, अनि के गर्ने अब। खुट्टा पनि भाँचेको छ,
कहिले भाँच्यो खुट्टा?
खुट्टा भाँचेको भयो अहिले वर्ष दिन भयो।
खोइ कहाँनिर हो खोइ?
यहाँनिर
ए के भएर भाँच्यो खुट्टा चाहिँ?
यो बाइकमा चढेको थियो,
ए खुट्टा के छ त्यहाँ भाँचेर केही लगाएको छ स्टिलहरू?
स्टिल लगाएको छ, छैन,
निकालेको छैन? कति भयो, कति महिना, कति वर्ष भयो?
1 वर्ष जति भयो, पैसा नभएर।
अनि अहिले चाहिँ बिरामी के हो?
अहिले बिरामी टाउको दुख्ने अनि छाती दुख्ने अनि सब त्यो रोग लागेर अनि त्यहाँदेखि दबाई गर्न नपाएर रोग पत्तै लगाउनु सकेन।
के रोग भनेको छ, के भयो अरे? ए, कहाँ जचाउनु भयो तपाईँले?
त्यो जच्चाको चपुर हस्पिटलमा, अझै होइन उहाँ
जचायो सरकारी अस्पतालमा?
सरकारी हस्पिटलमा
ए, रोग केही पनि पत्ता लागेन, टाउकै दुखिरहेछ।
लागेन, टाउकै दुखिरहेको,
ए, तपाईँ सुत्ने यहीँ हो?
सुत्ने यहीँ हो।
ए, यसमै सुत्नुहुन्छ यहीँ?
हजुर,
ए, राति यहीँ सुत्नुहुन्छ?
राति यहीँ कमाउनु जानु सक्दैन खुट्टा भाँचेर।
ए, अनि यो थला परेकै बिरामी कति भयो यसरी थला परेर?
5 महिना जति भयो, कसैले हेरेन,
कसैले हेरेन तपाईँलाई? यसरी बिरामी पर्दाखेरि कोही मान्छेहरू आउने ओर्ने, केही कसैले केही सहयोग गर्ने ओर्ने केही पनि भएको छैन?
भएको छैन।
अनि यो सुकुम्बासीको भूमिहीनहरूले कता यो फर्म भरेर पूर्जा वितरण पनि भनेको थियो, केही पाउनुभयो? त्यस्तो केही पनि छैन? के छ?
त्यो एउटा कागज चाहिँ बनाइदिएको छ, खोइ कस्तो हो त्यो थाहै भएन, अब केही थाहा छैन मलाई त। सक्ने बेलामा ज्यामी कामहरू गर्थ्यो, ज्यामी कामहरू अब यताउति कमाएर एक दिन कमायो, अब थुप्रो परिवार छ, एक छाक खायो, फेरि भोलिपल्ट कमाउनु जान्छ।
सक्दाखेरि कतिजना छन् यहाँ यो घरमा बस्ने कतिजना छन्?
छजना छ।
6जना छन् है।
हजुर,
छ परिवार, कतिजनाको परिवार छ यहाँ? परिवार चाहिँ
दुईजनाको छोराको।
दुईटा छोराको परिवार र आफ्नो तपाईँको परिवार छैन, तपाईँ एक्लै हो?
हजुर, हाम्रो छैन, छैन, एक्लै,
यस्तो जनप्रतिनिधिहरू, राजनैतिक दलका नेता, यस्तो यो कोहीबाट कसैबाट केही सहयोग पाउनु भएको छैन?
केही सहयोग पाएको छैन,
तपाईँ बिरामी परेको कुराहरू थाहा छ यहाँको मान्छेहरूलाई?
थाहा छैन।
थाहा छैन है।
हजुर,
के के हुन्छ अलिकति बताइदिनु त तपाईँलाई के के हुन्छ?
अब गाउँको मान्छेले चाहिँ थाहा छ बिरामी छ भनेर, अरू अरूले थाहा छैन।
तर अरूले थाहा। अनि के छ तपाईँलाई के के हुन्छ?
अब दुख्छ छाती दुख्छ, यहाँ छाती यहाँ दुख्छ, अनि यहाँ दुख्छ, अनि यहाँ टाउको दुख्छ,
कहाँ दुख्छ भन्नु त? टाउको एकहोरो दुखिरहन्छ सधैँ,
एकहोरै दुखिरहन्छ सधैँ।
औषधि खाँदा नि ठिक भएको छैन। के औषधि?
औषधि चाहिँ बुर्सेट खाइरहेको छु, बुर्सेट हो, त्यो बुर्सेट खोइ 10-20 रुपियाँमा आउँदो रहेछ, त्यो ननिको हुन्छ कि भनेर खाएको।
बुर्सेट मात्र खाएको छ। त्यो बुर्सेट कसले दियो बुर्सेट?
अब हस्पिटल गएको दबाई राम्रोसित दिएकै छैन,
अनि जचाउने पैसा छ त तपाईँसँग?
छैन, त्यही नभएर त फर्केर आएको।
आफ्नै देशको नागरिक रहेर पनि अनागरिक बनेका लोकबहादुरको कुरा सुनिदिने जनप्रतिनिधि लोकबहादुर जस्ताले कहिले पनि पाएनन्। दर्शकबिन, लोकबहादुर भनेका एउटा प्रतिनिधिमूलक पात्र मात्र हुन्, तर समाजमा यस्ता किसिमका पात्रहरू र यस्ता पीडितहरूको खोजी गर्ने हाम्रो अभियान जारी नै रहेको छ। यस उहाँलाई निकै नै अहिले खाँचो देखिएको छ, बस्ने बिस्ताराको अभाव छ, एउटा झुल सामान्य लगाइएको छ र जङ्गलको छेउमा हेर्नुहोस्, यो देख्नुहुन्छ तपाईँले, जङ्गलको छेउ रहेको छ। यस जङ्गलको छेउमा उनी बसेर आफ्नो रात दिन गुजारा गर्दै आएका छन्। जङ्गली जनावरहरूको भय त छँदैछ, त्यसमाथि उनी बस्ने यो खुला आकाश मुनि उनी सुत्दैछन्। उनलाई कुनै पनि बेला समयमा डर हुन सक्छ, कुनै पनि प्राकृतिक विपत्ति अथवा जङ्गली जनावरको भय र यो गर्मी मौसम आएको हुँदाखेरि सर्प लगायतका जीवजन्तुहरूको पनि भय रहने देखिन्छ। तर यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ तीन तहको सरकार देशमा भए तापनि उनी जस्ता व्यक्तिहरूले राज्यको कुनै अनुभव र अनुभूति गर्न पाएका छैनन्। यसरी जुन गाउँघर समाजमा घटिरहेका लोकबहादुर जसले नागरिकता पनि प्राप्त गरेका छैनन्, उनी नागरिकता नभएपछि विभिन्न राज्यबाट पाउने सेवा सुविधाबाट पनि वञ्चित रहेका छन्। आशा गरौँ उनको नागरिकता बनाउन पनि स्थानीय जनप्रतिनिधि लगायत स्थानीयहरूको सहयोग रहनेछ भन्ने आशा हामीले लिएका छौँ र लोकबहादुरको रोग पत्ता लगाई लोकबहादुरलाई स्वास्थ्य उपचारको निमित्त सहयोग गर्न सहयोगी हातहरूलाई हामी आह्वान गर्न पनि चाहन्छौँ।